आज अदालतमा यत्रो ठुलो हामी अहिले अदालतभित्रको यहाँभित्रको समस्या देखिरहेका छौँ। अदालत स्वतन्त्र रहनुपर्छ, न्यायालय शुद्ध हुनुपर्छ। अदालतभित्रको नेतृत्व नै विचलित भयो भने त्यसले त्यहाँभित्र न्याय मर्छ। तपाईँ र मेरो टोलको वर्षौँदेखि काङ्ग्रेसलाई मतदान गर्दै आएको मतदाताले रुख चिन्हमा मत हाल्न मानेन। नेपाली कङ्ग्रेसको मतदाता आज हामी 10 लाख क्रियाशील छौँ, काङ्ग्रेसले 32 लाख मत पाएको छ। 10 लाख क्रियाशील छौँ, 32 लाख मत पाएको छ। 22 लाख मतदाता हाम्रो नेपाली कङ्ग्रेसको सक्रिय सदस्य होइन, 22 लाख मतदाता होइन। त्यो मध्ये अर्को 4-5 लाख मान्छे काङ्ग्रेसको सदस्य हो भनेर मान्यौँ भने पनि 15-16 लाख मतदाताले काङ्ग्रेसको सदस्यता लिएको छैन। तर काङ्ग्रेसको सदस्यता लिएको छैन, तर काङ्ग्रेसको मतदाता हो। तपाईँ र म जत्तिकै प्रतिबद्ध काङ्ग्रेस हो, तर काङ्ग्रेस उसको लागि के हो? एउटा विचार, एउटा आन्दोलन, एउटा आइडिया। आज अदालतमा यत्रो ठुलो हामी अहिले अदालतभित्रको यहाँभित्रको समस्या देखिरहेका छौँ। अदालत स्वतन्त्र रहनुपर्छ, न्यायालय शुद्ध हुनुपर्छ। अदालतभित्रको नेतृत्व नै विचलित भयो भने त्यसले त्यहाँभित्र न्याय मर्छ र स्वतन्त्र न्यायपालिकाको लागि र अदालतको मर्यादाको लागि काङ्ग्रेस लड्छ भन्ने कुराको विश्वास गरेर एउटा मतदाताले रुख चिन्हमा मत हाल्छ। काङ्ग्रेस त्यो विषयमा चुक्यो भने त्यो मतदाता रिसाउँछ, हाम्रो मत घट्छ। नेपाली कङ्ग्रेसको 12-15 लाख यस्तो मतदाता छ जो काङ्ग्रेसले राष्ट्रिय राजनीतिमा निर्णय गर्दै गर्दा एक ठाउँ चुक्यो भने पनि उसले मतदानमा गएर हामीलाई त्यहाँभित्र गएर दण्ड दिन्छ। हाम्रो आफ्नो विगतमा गौरव पनि गर्ने हो। नेपालभित्र केपी शर्मा ओलीको नेतृत्वले 5 वर्षको लागि प्राप्त गरेको बहुमत थेग्न सकेन। 5 वर्षको लागि प्राप्त गरेको बहुमत थेग्न सकेन मात्र होइन, त्यो मौका खेर गयो।